2082 साल फागुन ५ गते मंगलबारको दिनमा लाग्दैछ शक्तिशाली सूर्यग्रहण। 4 राशिलाई हुनेछ मालामाल, 8 राशिलाई हुनेछ कष्ट। यस सूर्यग्रहण संसारका कुन कुन देशबाट देख्न सकिन्छ त? यस शक्तिशाली सूर्यग्रहणले कति समयसम्म असर गर्छ र यसको असरबाट बच्नलाई के गर्नुपर्छ? यस शक्तिशाली सूर्यग्रहणको सूतक कति बजेबाट सुरु हुन्छ र कुन कुन देशका व्यक्तिहरूले यस ग्रहणलाई बार्नुपर्छ? यस सूर्यग्रहणलाई कुन कुन राशिले हेर्नुहुन्छ, कुन कुन राशिले हेर्नु हुँदैन? यस ग्रहण लागिरहेको अवस्थामा के के गर्नुहुन्छ, के के गर्नु हुँदैन, यसको असरबाट बच्नको लागि के गर्ने, यस ग्रहणले भाग्य चम्किने 4 राशिहरू कुन कुन हुन् त लगायतका सम्पूर्ण कुराहरू समेटेर यस भिडियो तयार पारेका छौँ। भिडियो अत्यन्त महत्त्वपूर्ण छ। सानो सानो कुराहरू जानकारीमा लिएर अगाडि बढ्दा यस सूर्यग्रहणको असरबाट बच्न सकिन्छ। त्यसैले धेरैभन्दा धेरै व्यक्तिहरू सामु यस महत्त्वपूर्ण भिडियोलाई सेयर गरिदिनु होला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। 2082 साल फागुनको ५ गते मंगलबारको दिनमा लाग्ने सूर्यग्रहणको भिडियो लिएर उपस्थित भएका छौँ। तपाईँले हामीलाई कुन ठाउँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला। यस भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याइदिनु होला। भिडियोलाई लाइक गर्नुभएको छैन भने एक लाइक अवश्य गरिदिनु होला। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। यस सूर्यग्रहणको भिडियो अत्यन्त महत्त्वपूर्ण रहेको छ, त्यसैले धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याइदिनु होला, सेयर गरिदिनु होला। यस सूर्यग्रहण 2082 साल फागुन ५ गते मङ्गलबारको दिनमा लाग्नेछ। तदनुसार इस्वी सम्वत 2026 फेब्रुअरी 17 तारिकमा लाग्ने यस सूर्यग्रहण कुम्भ राशिमा लाग्नेछ, धनिष्ठा नक्षत्रमा लाग्नेछ र यस ग्रहण कुम्भ राशिमा लाग्दै गर्दा यस ग्रहणको सूतक 12 घण्टा अगाडिबाट नै बार्नुपर्छ। र यस सूर्यग्रहणको सूतककालको कुरा गरौँ। सूतककाल समय फागुनको 4 गते राति अथवा 5 गतेको बिहानी पख 3 बजेर 41 मिनटमा सूतक प्रारम्भ हुन्छ। सूतककाल सुरु भइसकेपछि सूर्यको विकिरणहरू पृथ्वीको वरिपरि घुम्न थाल्छ। ती विकिरणहरूले हामीलाई असर नगरोस् भन्नका लागि बालबालिका, बिमार र वृद्ध वृद्धाहरू बाहेकहरूले चाहिँ भोजन नगर्नु भनेर शास्त्रमा उल्लेख गरिएको छ। यदि तपाईँलाई शुभ फल दिइरहेको छ ग्रहणले र तपाईँले गर्न नहुने कुराहरू गर्नुभयो भने तपाईँलाई नकारात्मक असर प्राप्त हुन्छ र तपाईँलाई ग्रहणले असर गर्दछ। सुत्नु हुँदैन। तपाईँ ग्रहण लागेको अवस्थामा सुत्नु भएन, भोजन गर्नु भएन, शौचालय जानु भएन, खाना खानु भएन, त्यसै गरी हत्या, हिंसा, मारकाट इत्यादि कर्महरू पनि गर्नु भएन। दीप, कलश, गणेश स्थापना गरेर हवन गरेर यज्ञहरू पनि पूजाआजा पनि गर्नु भएन। तर आफूले नित्य गर्ने पूजाहरू भने गर्नुहुन्छ। ग्रहण लागिरहेको अवस्थामा कुनै पनि ठुला ठुला कुराहरूको डिसिजन लिने, ठुला ठुला कुराहरूको सम्झौताहरू गर्ने पनि गर्नु हुँदैन र ससर्ग सम्भोग गर्नु हुँदैन, गर्भाधान आदिको क्रियाकलापहरू पनि गर्नु हुँदैन। किनभने यस समयमा गर्भ रह्यो भने त्यसबाट जन्मिने बच्चाले, त्यसबाट जन्मिने सन्तानले कुलको नाश गर्छ, परिवारमा दरिद्री छाउँछ भनेर शास्त्रमा उल्लेख गरिएको पाइन्छ। त्यसैले यस बेलामा त्यस्तो कार्यहरू गर्नु पनि वर्जित रहेको छ। यी कुराहरू त थिए ग्रहण लाग्दा गर्न नहुने कुराहरू। गर्न हुने कुराहरूको बारेमा चर्चा गरौँ। ग्रहण लागिरहेको अवस्थामा तपाईँले भगवानको जप गर्ने, तप गर्ने, ध्यान गर्ने गर्न सक्नुहुन्छ, भजन कीर्तनहरू गर्न सक्नुहुन्छ। तपाईँलाई गुरुहरूले दिएको मन्त्रहरूको सक्दो धेरै पटक उच्चारण गरेर जपहरू गर्न सक्नुहुन्छ। ज्योतिष शास्त्रमा बताए अनुसार तन्त्र विद्या जान्ने अथवा मन्त्र तन्त्रहरूलाई सिद्ध गर्ने समयको रूपमा यस ग्रहणहरूलाई लिइन्छ र ग्रहण लागिरहेको अवस्थामा तपाईँले मन्त्र जप गर्नुभयो भने 10 गुणासम्म बढी प्रतिफल दिन्छ भनिन्छ। त्यसैले तपाईँले आफूले जानेको मन्त्रहरूलाई सक्दो धेरै पटक उच्चारण गर्नुहोला। अथवा तपाईँसँग कुनै पनि मन्त्र छैन भने ओम नमः शिवाय भन्ने मन्त्रलाई धेरैभन्दा धेरैचोटि उच्चारण गर्नुहोस्। यसले पनि तपाईँको जीवनमा पोजिटिभ एनर्जीहरूको प्रवाह गराउँछ र तपाईँलाई शुभ फल मिल्नेछ। त्यसै गरी यस खण्डग्रास सूर्यग्रहण लाग्दा मालामाल हुने 4 राशि कुन हुन् र कष्ट पाउने 8वटा राशिहरू कुन हुन् त, त्यसको बारेमा जानकारी लिउँ। सुरुमा रहेको छ मेष राशि।
एरिस मेष राशि।
मेष राशि हुने व्यक्तिको लागि लाभ भन्ने फल रहेको छ। मेष राशि हुने व्यक्तिको लागि यस सूर्यग्रहणले शुभ फल दिनेछ, तपाईँको लागि राम्रो छ।
टरस वृष राशि।
वृष राशि हुने व्यक्तिको लागि सुखम भन्ने फल रहेको छ। तपाईलाई सुख सुविधाका साधनहरू जुट्नेछन्। तपाईलाई अति नै उत्तम फल मिल्नेछ। यस सूर्यग्रहणबाट तपाईलाई शुभ फल रहेको छ। त्यसैगरी मिथुन राशि हुने व्यक्तिको कुरा गरौँ। मिथुन राशि हुने व्यक्तिको लागि माननाश भन्ने फल रहेको छ। माननाश भन्ने बित्तिकै तपाईलाई अशुभ फल रह्यो। तपाईको शरीरमा स्वास्थ्यमा कमी कमजोरीहरू आउने सङ्केत देखिएको छ। तपाईले भनेअनुरूपको काम नचल्न सक्छ। सावधानीपूर्वक अगाडि बढ्नुहोला। खर्चमा कन्ट्रोल गर्नुहोला।
क्यान्सर, कर्कट राशि।
त्यसैगरी कर्कट राशिको कुरा गरौँ। कर्कट राशि हुने व्यक्तिको लागि कष्टम भन्ने फल रहेको छ। तपाईको लागि अशुभ फल रह्यो। तपाईलाई अलिकति शारीरिक आलस्यता आउने र काम कारबाहीहरू अगाडि बढाउँदा पनि अलि झन्झटिलो काम कार्यहरूमा अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईलाई अशुभ फल रहेको छ।
लियो, सिंह राशि।
त्यसैगरी सिंह राशि भएका व्यक्तिहरूलाई स्त्री पीडा भन्ने फल रहेको छ। तपाईलाई स्त्री सम्बन्धित पीडाहरूले सताउने, तपाईको स्त्री तपाई हुनुहुन्छ भने तपाईलाई नै असर हुन्छ। तपाई यदि पुरुष हुनुहुन्छ भने तपाईका स्त्रीहरूलाई, तपाईका दिदीबहिनीहरूलाई यसले असर पुर्याउँछ। तपाईको ग्रहको कारणले गर्दा र उहाँहरूको कारणले गर्दा तपाईलाई पनि असर पर्दछ।
भर्गो, कन्या राशि।
त्यसैगरी कन्या राशिको कुरा गरौँ। कन्या राशि हुने व्यक्तिको लागि सौख्यम भन्ने फल रहेको छ। तपाईलाई शुभ फल रह्यो। तपाईले सोचेका काम कार्यहरू अगाडि बढाउने समय रहेको छ। तपाईको लागि शुभ फल प्राप्त हुन्छ। तपाईले सुख सुविधाका साधनहरूमा समय व्यतीत गर्दा तपाईले महत्त्वपूर्ण काम कार्यहरूबाट पछि पर्न सकिन्छ। त्यसैले सावधान भएर आफ्नो महत्त्वपूर्ण काम कार्यमा अगाडि बढ्नुहोस्, अवश्य पनि सफल भइनेछ।
लिब्रा, तुला राशि।
तुला राशि हुने व्यक्तिको लागि चिन्ता भन्ने फल रहेको छ। तपाईलाई मानसिक तनाव बढेर जानेछ। तपाईले गरिरहेको काम कार्यमा अब्जस बढी खेप्नु पर्नेछ। त्यसैले सावधान भएर अगाडि बढ्नुहोला। तपाईको लागि अशुभ फल रहेको छ।
स्कर्पियो, वृश्चिक राशि।
वृश्चिक राशि हुने व्यक्तिको लागि व्यथा भन्ने फल रहेको छ। व्यथा भन्ने बित्तिकै तपाईको शारीरिक स्वास्थ्यको बारेमा जानकारी दिन्छ। तपाईको स्वास्थ्यमा खराबी आउने, नसोचेको कुराहरूमा गडबडी हुने र राम्रो खानपान गरेछु भन्दा भन्दै पनि तपाईको स्वास्थ्यमा गडबडी देखिन सक्छ। त्यसैले सावधान हुनुहोला, आफ्नो स्वास्थ्यमा विशेष ख्याल राख्नुहोला र आफ्नो काम कार्यहरूमा अगाडि बढ्दा सावधानीका साथ अगाडि बढ्नुहोला। तपाईको लागि पनि अशुभ फल रहेको छ।
सेजिटेरियस, धनु राशि।
त्यसैगरी धनु राशिको कुरा गरौँ। धनु राशि हुने व्यक्तिको लागि श्री प्राप्ति भन्ने फल रहेको छ। श्री प्राप्ति भन्ने बित्तिकै अत्यन्त शुभ फल मानिन्छ ग्रहण फलमा र तपाईले गरेको काम कार्यबाट ऐश्वर्य प्राप्ति हुने र लगानीबाट राम्रो मुनाफा हासिल गर्न सकिने समय बन्नेछ। तपाईको लागि अति नै उत्तम समय बनेको छ। धनवर्षा योग परेको छ ग्रहणकालमा भन्न सकिन्छ।
क्याप्रिकन, मकर राशि।
मकर राशि हुने व्यक्तिको लागि क्षति भन्ने फल रहेको छ। तपाईले नसोचेको ठाउँमा क्षति बिहोर्न पर्ने, खति बिहोर्न पर्ने र गरेको काम कार्यहरूमा असफलता प्राप्त गर्ने हो कि भन्ने सङ्केत देखिन्छ। सावधान भएर अगाडि बढ्नुहोला। तपाईको लागि अशुभ फल रहेको छ।
एक्वारियस, कुम्भ राशि।
त्यसैगरी यस सूर्यग्रहण कुम्भ राशिमा लाग्दैछ। कुम्भ राशिमा लागिसकेपछि कुम्भ राशि भएका व्यक्तिहरूलाई अन्य राशिहरूभन्दा धेरै असर पर्छ र घात भन्ने फल रहेको छ। घात भनेको चाहिँ सबैभन्दा नराम्रो फलको रूपमा लिइन्छ यस ग्रहण फलमा। त्यसैले कुम्भ राशि भएका व्यक्तिहरूले एकदम सावधानीका साथ आफ्नो काम कार्यहरूमा अगाडि बढ्नुहोला। धेरैसँग लडेर भन्दा पनि बुद्धि प्रयोग गरेर आफूभन्दा ठुलाको साथ सहयोग लिएर अगाडि बढ्नु उचित हुनेछ।
पाइसेस, मीन राशि।
त्यसैगरी अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूको लागि व्यय भन्ने फल रहेको छ। व्यय भन्ने बित्तिकै खर्चको मात्रा एकाएक बढेर जाने, नसोचेको ठाउँमा खर्च गर्नुपर्ने, समस्याहरूले सताउने लगायतका कुराहरू भोग्नुपर्ने हुनसक्छ। त्यसैले सावधान भएर आफ्नो काम कार्यहरूलाई सोच विचार गरेर मात्रै अगाडि बढ्नुहोला। खर्च गर्नको लागि अलिकति कन्ट्रोल गर्नुपर्ने देखिन्छ। तपाईको लागि पनि अशुभ फल रह्यो। यो त थियो ग्रहणको फल।
12वटा राशिमध्ये 4वटा राशिलाई शुभ फल, 8वटा राशिलाई अशुभ फल भनिएको थियो। तीमध्ये कुन कुन राशिलाई शुभ फल, कुन कुन राशिलाई अशुभ फल हामीले यहाँ बताइसक्यौँ। यदि तपाईँले ध्यान दिएर सुन्नुभएको थिएन भने एकपटक फेरि सुन्नुहोला। अब हामी यस सूर्यग्रहण कति बजेबाट सुरु हुन्छ, कुन कुन देशमा लाग्छ भन्नेतर्फ अगाडि बढ्दैछौँ। यस सूर्यग्रहण लाग्ने समयको कुरा गर्दा 2082 साल फागुनको 5 गते मङ्गलबारको दिनमा अर्थात् तदनुसार 2026 फेब्रुअरी 17 तारिकको दिनमा यस सूर्यग्रहण लाग्दैछ। यस सूर्यग्रहण लाग्ने समयको कुरा गर्दा स्पर्श समय दिउँसोको 3:41 समयमा यस सूर्यग्रहणको स्पर्श सुरु हुन्छ। त्यसैगरी मध्य समय हुनेछ 5:57 समय, त्यसैगरी अन्त्य हुनेछ 8:12 समयमा। यस सूर्यग्रहणको जम्मा जम्मी 5 घन्टा लगभग समय रहेको छ, सर्वपर्व रहेको छ। र यस सूर्यग्रहण सूर्यको दक्षिणी गोलार्धमा लाग्दैछ, त्यसैले दिउँसोको समयमा लागे पनि सबै देशहरूमा भने नदेखिन सक्छ। यस सूर्यग्रहण देखिने स्थानहरूको कुरा गरौँ। अन्टार्क्टिकाबाट यस ग्रहणलाई देख्न सकिन्छ, अर्जेन्टिनाबाट देख्न सकिन्छ, हिन्द महासागरबाट देख्न सकिन्छ, चेलीबाट, साउथ अफ्रिकाबाट, जिम्बावेबाट, नामिबिया लगायतका देशहरूबाट यस ग्रहणलाई खण्डग्रास रूपमा देख्न सकिन्छ। तर अन्टार्क्टिकाबाट भने केही क्षेत्रहरूबाट पूर्ण रूपमा खग्रास पनि देख्न सकिन्छ। नेपालबाट यस ग्रहणलाई देख्न सकिँदैन। नेपालबाट यस ग्रहणलाई देख्न सकिँदैन किनभने दक्षिणी गोलार्धमा लाग्ने यस सूर्यग्रहण दक्षिणका देशहरूमा मात्रै देख्न सकिन्छ। उत्तरी गोलार्धमा रहेको यस नेपाल देशबाट यस ग्रहणलाई देख्न सकिँदैन। यस सूर्यग्रहणलाई नेपालबाट देख्न नसकिसकेपछि सूतक बार्नु पर्दैन, तर यस ग्रहणको शुभ फल र अशुभ फल हामीले प्राप्त गर्छौँ। त्यसैले सावधानीका साथ मलाई यस्तो फल मिल्दैछ भनेर अगाडि बढ्नुहोला। सोही अनुरूपको काम कार्यहरूलाई अगाडि बढाउनु भयो भने अवश्य पनि शुभ फल मिल्नेछ, राम्रो हुनेछ। र नराम्रो भएका व्यक्तिहरूले हामीले यहाँ बताएका गर्न नहुने कुराहरू नगरिकन अगाडि बढ्नुभयो भने अवश्य पनि शुभ फल मिल्नेछ। यो त थियो 2082 साल फागुनको 5 गतेको दिनमा लाग्ने ग्रहणको फल। तपाईँले यस भिडियो हेरिरहँदा भिडियोलाई लाइक गर्नुभएको छैन, एक लाइक अवश्य गरिदिनु होला। यस भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिहरूसम्म पुर्याइदिनु होला। भिडियो अत्यन्त महत्त्वपूर्ण छ, त्यसैले कसैले पनि हेर्न नछुटाउन्। तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। भोलिका दिनमा यस्तै महत्त्वपूर्ण जानकारीहरू सबैभन्दा पहिले हेर्नको लागि नोटिफिकेसनलाई अलमा सेलेक्ट गर्नुहोला। यही अनुरोध गर्दै आजको यस कार्यक्रमबाट म प्रस्तोता ज्योतिषी गोविन्द भण्डारी बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हामीलाई माया गर्दै गर्नुहोस्। हस्त नमस्कार।